नमस्कार दर्शकवृन्द, अहिले हामी दोलखा बिगु गाउँपालिका हाल स्वयम्भू आदेश्वर निवासी प्रकाश दिवालीको कोठासम्म आइपुगेका छौँ। बिरामी हुनुहुन्छ तर उहाँसँग यी सानी नानीको उपचार गर्न सक्ने क्षमता भने छैन। उहाँसँग न खानाको लागि कोठामा खानेकुरा नै छ, न त कमाउन जाने अवस्था नै देखिन्छ। ती नानीको अवस्था निकै नै दयनीय बनिसकेको छ भने पारिवारिक आर्थिक अवस्था पनि नाजुक देखिन्छ।
अहिलेको आर्थिक स्थिति तपाईँको कस्तो छ? या घर परिवार चलाउन साथै अब त अहिले त दाईको काम पनि भएको छैन, सानो नानी 14 महिने बिरामी हुनुहुन्छ, दाई पनि काममा जानु पाउनु भएको छैन रहेछ। अब स्थिति कस्तो छ यहाँ घर साथै चलाउन,
स्थिति त लास्टै गाह्रो छ। अब नानीलाई अब उसलाई काममा पठाउन पनि अब के अरे नानीलाई दबाई खुवाउनु पर्छ। यसै गरेर नानी सर्केको सर्केकै गर्छ। दुईजना त चाहिहाल्छ नानीलाई यताउता गर्नलाई, खान दिनलाई चाहिन्छ, औषधिहरू खान दिनलाई। अब एकजनाले नसक्ने, सर्केको सर्केकै गर्ने। अब उहाँलाई काममा पठाउन नि के अरे यस्तो गाह्रो छ, कसरी पठाउनु। अब कोठा भाडाहरू यताउता तिरेको छैन, 5 महिना भइसक्यो कोठा भाडा तिरेको छैन।
बच्चीको गिदीमा पिप जमेको र पिसाबमा समेत पिप देखिएको उनको परिवारले हामीलाई जानकारी गराएका छन्। हामी त्यहाँ पुग्दा बच्चीलाई नाकमा पाइप लगाएर खाना खुवाइरहेका थिए। उनीहरू भन्छन्, हामी कोठामा बस्छौँ, भाडा नतिरेको पनि 5 महिना भइसक्यो, अब त बस्न पनि लाज लाग्ने अवस्था आइसकेको छ।
या घर परिवार चलाउन साथै अब त अहिले त दाईको काम पनि भएको छैन, सानो नानी 14 महिने बिरामी हुनुहुन्छ, दाई पनि काममा जानु पाउनु भएको छैन रहेछ। अब स्थिति कस्तो छ यहाँ घर साथै चलाउन?
स्थिति त लास्टै गाह्रो छ। अब नानीलाई अब उसलाई काममा पठाउन पनि अब के अरे नानीलाई दबाई खुवाउनु पर्छ। यसै गरेर नानी सर्केको सर्केकै गर्छ। दुईजना त चाहिहाल्छ नानीलाई यताउता गर्नलाई, खान दिनलाई चाहिन्छ, औषधिहरू खान दिनलाई। अब एकजनाले नसक्ने, सर्केको सर्केकै गर्ने। अब उहाँलाई काममा पठाउन नि के अरे यस्तो गाह्रो छ, कसरी पठाउनु। अब कोठा भाडाहरू यताउता तिरेको छैन, 5 महिना भइसक्यो कोठा भाडा तिरेको छैन। त्यही हो, अब सबैले सहयोग गरिदिनु होला, त्यही भन्छु।
ए त्यो माथि पाइप लगाएर चाहिँ खुवाउने हो?
हजुर, यसरी खुवाइरहेको छ यसलाई।
एकदमै गाह्रो रहेछ है।
फेरि यो यसो गरेर यो खोल्यो भने हावा जान्छ
हावा स्वाट्टै पस्छ,
ए
भन्नुभएको छ। अनि यो
अनि त्यसलाई दोबारी हाल्नु पहिला।
त्यही भएर दुईजना चाहिन्छ।
यसलाई यसरी दोबारेर
खुवाउँदा दुईजना चाहिँ।
एकदमै खाना पनि एकदमै पानी जस्तो बनाएर खुवाउनु पर्ने अवस्था रहेछ है।
यसो खोल्यो हजुर। अनि हजुर, अनि यो यसरी लगाउनुपर्छ।
अम्मो, यस्तो गरेर दर्शक पनि यस्तो गरेर खाना खुवाउनु पर्ने हेर्नुहोस्।
कति हाल्ने हेर्नु है,
पानी चाहिँ हाल्नु पर्थ्यो होइन पहिला
50 हाल्नु नि,
50
50 ml दिनुपर्छ सुरुमा।
50 ml भन्दा बढी चाहिँ दिन नमिल्ने।
हजुर, 50 ml यहाँ छ, मिल्छ मिल्न त।
हजुर।
अनि पछि फेरि 30 ml दिनुपर्छ, 80 ml हो दिनु।
फेरि थप्नुपर्छ। जम्मा 80 ml खुवाउने हो एकचोटिमा।
अनि पछि अब यो वात्तै छाड्यो भने नानीलाई सर्किन्छ भन्ने डर छ फेरि।
हजुर,
अनि यसलाई बिस्तारो छाड्नुपर्ने यसरी, हजुर, यसरी
बिस्तारै छाड्न पर्ने अवस्था। यस्तो अवस्था छ। दर्शकबिन हेरिसक्नु भएको छ, खाना पनि यसरी खुवाउनु पर्ने रहेछ।
तर गाह्रो त हुँदैन होला है नानीलाई यसरी खुवाउँदाखेरि?
एकदम।
हुन्छ, अनि कति सर्किन्छ,
हो र?
सर्किन्छ।
सर्केर कस्तो हुन्छ,
फर्केर फेरि माथि नै आउँछ कि रिटर्न
हजुर
सर्क्यो भने त 10 मिनटसम्म सास फेर्नै गाह्रो हुँदो रहेछ। दुईचोटि सर्किसक्यो अहिलेसम्म सास फेर्नै गाह्रो हुने कि।
हजुर,
रिटर्न आएरै नाकबाट निस्किन्छ कि भित्रको खानेकुराहरू।
यस्तो
अहिले जान त गइरहेछ अहिले,
हजुर, गइरहेछ, बिस्तारो गइरहेछ।
गइरहेछ। यो चाहिँ अलिक बाक्लो, यो जाउलो अलिक बाक्लो भएर बिस्तारै जान्छ।
यति सबै जानलाई चाहिँ कति मिनट जति लाग्छ?
लाग्छ यो जानलाई लाग्छ 3 मिनट 4 मिनट लाग्छ, यो 3 मिनट जति लाग्छ। यो ल्याक्टोजिन दियो भने चाहिँ त 2 मिनटमै जान्छ।
हजुर हजुर,
यो चाहिँ अलिक बाक्लो छ, त्यही भएर टाइम लाग्छ यसलाई चाहिँ।
पानी हाल्नु अझै
तर यहाँनिर रोकेको है गएको?
गइरहेछ।
गइरहेछ,
यो बाक्लो भएर अलिक बिस्तारै जान्छ कि।
गएको यसबाट थाहा हुन्छ।
गइरहेछ। त्यहाँ कति घट्यो?
हजुर, गइसकेको
50 थियो, 10
ए अघि 50
छ।
40 गर्छ।
हजुर, 50 हालेको थिएँ।
हाल्नु भएको थियो होइन हजुरले?
हजुर,
ए गएको रहेछ।
गइरहेछ। यो बाक्लो भएर अलिक ढिला जान्छ कि।
सदा औषधि पनि यसैबाटै दिनुहुन्छ है?
औषध नि ऊ
औषधि पनि यसैमा हालिदिएको
ए
पानी घोलेर
छ।
सबै पानीमा घोलेर है?
हजुर,
3 थरी हो त अहिले।
3 थरी
ए गाह्रो छ, गाह्रो
यस्तो अवस्था।
गाह्रो, एकदमै गाह्रो रहेछ
खुवाउनलाई।
मुख नचलाइ
खुवाउनलाई पनि।
खुल्दैन फेरि, मुख खोल्छ, मुखबाट मात्रै
मुख पनि खुल्दैन है?
सेलायो कि
धेरै बाक्लो भयो फेरि,
अलिकति पानी थप्दै त कति
मनतातो पानी हाल्नु।
पानीमाथि उमा।
धेरै बाक्लो भयो भने पनि नजाने,
हजुर,
धेरै पातलो दिँदाखेरि नि अब यसलाई जिउमै नलाग्ने कि। पिसाबमा जान्छ भन्नु त पिसाबमा जान्छ।
पिसाबमा।
अनि दिसा नगरी यसलाई 5 दिन 6 दिन जति भइसक्यो दिसा नगरेको। खाना यस्तो छ,
खान त धेरै गाह्रो नि।
त्यही भएर दुईजना चाहिन्छ खुवाउनलाई, के गर्नु।
यसबाट हावा गयो भने यो पेट फुल्छ अरे कि, पेट फुल्छ भन्नुभएको छ।
हजुर,
अनि यो चाहिँ जसो च्यापेरै दिनुपर्ने, यो त
हावा जान दिन
हावा
हावा जानै दिनु
भएन,
जाने
भएन।
मेरो गएको छैन।
गइरहेछ,
गइरह होला
एकदम ढिला गयो कि, धेरै बाक्लो भएछ कि कविता।
ढिला। 2 महिनादेखि नै यसरी नै खुवाउँदै हुनुहुन्छ है?
हजुर यसरी तपाईँको यहाँबाट गएन भने,
2 महिना हुन लाग्यो नि है।
हजुर
यो पाइपबाट गएन भने एउटा सुई दिएको छ, त्यो सुईमा हालेर अनि त्यो सुई
हजुर,
प्रेस गर्नुपर्ने,
यसमा लगाएर अनि दबाउनु नि भनेको छ। कोही बेला त्यस्तो नै गर्छौँ हामीले।
मुख चलाइ
एकदमै
बन्द गर्नुपर्ने। त्यसले मुख चलाएपछि गाह्रो भइहाल्छ।
मुख चलाउन गाह्रो हुनु।
हजुर
हुँदैन,
त्यो फर्केर आउनु
सर
मुख चलायो भने त सर्किहाल्छ।
सम्भावना हुन्छ।
गाह्रो छ, के गर्ने के गर्ने। यो भने दाल हो के हो यो?
एकदम ढिला गयो
दाल हो।
दाल हो।
ए चुयो।
चुयो चुयो कहाँ चुयो।
कति चाहिँ हल्लाएको त,
अनि जाँदै जाँदैन अनि
हल्ला नि होइन क्या, बरु पाएन यस्तो गर्नु यसो गरेर सर जान्छ।
एउटा मुखमा त मजाले खायो भने चाहिँ धेरै सहिलो हुन्छ बच्चालाई।
यति भए टेन्सनै हुँदैन थियो, यो मुखबाट खाइदिन्थ्यो कि।
मुख चलाइ मुख बन्द गर्नु
मुख चलाउँदा चाहिँ बन्द गर्नुपर्ने है माथि।
नभए त सर्किहाल्छ।
केही सहयोग माथिल्लो कोठामा बस्ने दिदीले गर्नुभएको छ र अहिलेसम्म हामी दुई छाक खाइरहेका छौँ। नानीको उपचारको लागि खर्च अलिकति पनि छैन। समाज तथा गाउँपालिकालाई समेत गुहार माग्यौँ, तर खर्च जुटाउन भने सकेका छैनौँ। आफ्नै छोरी अगाडि मृत्युसँग लडिरहेको देख्दा साह्रै नै पीडा लाग्छ, तर गर्न भने केही सकिरहेका छैनौँ। उहाँको यो दयनीय अवस्था देखेर हामीहरूले पनि केही सहयोग गरेका छौँ। यो सानी नानीको लागि तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनुहोला।
सहयोग गरे आए लगत्तै हामी उहाँहरूलाई भेट्न आइ नै रहन्छौँ, किनभने तपाईँको थोरै थोरै सहयोगले नै उहाँ नानीको मेडिसिनदेखि लिएर हरेक काममा सघाउ पुग्छ। त्यसैले तपाईँले जति सहयोग गर्नुहुन्छ त्यति हामी तपाईँहरूको नामसहित हामी उहाँहरूलाई वितरण गर्न आउनेछौँ दर्शकबिनहरू। र अब भने कुराकानी गरौँ फेरि पनि अरू अरू उहाँहरूको साथीभाइहरूले सहयोगको कतिको सहयोग आइरहेको छ साथीभाइहरूमा आज, साथै छरछिमेकीबाट दिदी के त्यस्तो आइरहेको छ सहयोगहरू?
सहयोग त हिजो आइरहेछ, उता हाम्रो दाईहरूले सहयोग गर्नुभएको छ 4000, दिदीहरूले 500, कसैले भरत दाई दाईले के अरे 2000 सहयोग गर्नुभएको छ। सबैले गर्दाखेरि 4000 सहयोग भइरहेछ। अनि हिजो हस्पिटल लाने पैसा भयो, हस्पिटल लगेर अन्त नानीलाई दबाईहरू यताउता ल्यायौँ।
अनि के छ हस्पिटलमा बेडमा राख्न पर्ने डक्टरहरूले केही त्यस्तो तपाईँलाई भन्नुभएको छ? तपाईँहरूलाई हस्पिटलकै बेडमा राख्न पर्ने कि अब हस्पिटल दिनै रूपमा लाँदा हुने के भन्नुभएको छ उहाँले?
उहाँले त्यस्तो हस्पिटलमा राख्ने त ऊ भएको छैन, अब धेरै गाह्रो भयो भने नानीलाई लिएर आउनु, अब यो नानीको यस्तै रोग यस्तै हो भन्नुहुन्छ नि उहाँहरूले त।
ओके, रोग यस्तै हो, निको हुने केही अब उपचार भयो भने त सम्भवतः ठिक हुनुहुनेछ र उहाँले रकम चाहिँ तोक्नु भएको छैन त्यसो भए?
छैन, रकम तोक्नु भएको छैन। अब नानी अब अहिले ठिक छ, अहिले एकैछिनमा केही पनि हुन सकिन्छ भनेर भन्नुहुन्छ। अब अहिले घरमा लिएर जानु, अब यो पिसाबको रिपोर्ट आउँछ अब भोलि, आज पिसाब लगेर चेक गरेर अनि त्यस पछाडि अनि अब भोलिबाट त्यो पिप जम्मै के भन्नुहुन्छ डक्टरहरूले।
हजुर, अहिलेको आर्थिक स्थिति तपाईँको कस्तो छ या घर परिवार चलाउन साथै अब त अहिले त दाईको काम पनि भएको छैन, सानो नानी 14 महिने बिरामी हुनुहुन्छ, दाई पनि काममा जानु पाउनु भएको छैन रहेछ। अब स्थिति कस्तो छ यहाँ घर साथै चलाउन?
स्थिति त लास्टै गाह्रो छ। अब नानीलाई अब उसलाई काममा पठाउन पनि अब के अरे नानीलाई दबाई खुवाउनु पर्छ, यसै गरेर नानी सर्केको सर्के गर्छ, दुईजना त चाहिहाल्छ नानीलाई यताउता गर्नलाई, खानिदिनलाई चाहिन्छ, औषधिहरू खानिदिनलाई। अब एकजनाले नसक्ने, सर्केको सर्कै गर्ने, अब उहाँलाई काममा पठाउन नि के अरे यस्तो गाह्रो छ, कसरी पठाउनु। अब कोठा भाडाहरू यताउता तिरेको छैन, 5 महिना भइसक्यो कोठा भाडा तिरेको छैन। त्यही हो, अब सबैले सहयोग गरिदिनु होला त्यही भन्छु। देश के अरे नेपाल काठमाडौँ कता हुनुहुन्छ सबैले, काठमाडौँतिर भएको दाईहरूले पनि सबैले सहयोग गरिदिनु होला मेरो नानीलाई, त्यही भन्छु।
दाइ, यो नानी बिराम हुनभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो?
म पहिला चाँदी काम गर्थेँ, चाँदीको औँठी लकेटहरू बनाउने काम गर्थेँ। अनि जब यो लकडाउन भयो, लकडाउन भएदेखि मैले काम पनि गरेको छैन। अब भनौँ न साहुहरूले काम पनि दिएको छैन। अब चाइना बन्द भयो भन्छ, कहिले कहिले नेपाल बन्द भयो भनेको छ। 10-11 महिना जति भयो काम नगरेको मैले। अनि फाटाफुट्टा ज्यामी काम गर्न गइरहेको थिएँ। अनि नानी पनि एक्कासी यस्तो भयो, अहिले 2 महिना लगभग हुन्छ नानी यस्तो भएको। नानी यस्तो भएपछि त काममा जान नि भ्याएको छैन। अनि हस्पिटल लगेको लगै, अब हस्पिटल बसेँ लगभग 1.5 महिना जति बसेँ हस्पिटलै। त्यहाँबाट फेरि रुममा ल्याएर पनि अब दुईजनाले नै अब नानीको सहयोग गर्नुपर्ने अवस्था छ अहिले। नाकबाट खानिदिइरहेको छ उसलाई, नाकबाट खानिदिँदा अब धेरै गाह्रो हुने, एकजनाले नसक्ने अवस्था छ उसलाई। अब औषधि उसलाई किनिराख्नुपर्छ, 2 दिन 3 दिनमा औषधि किनिराख्नुपर्छ उसलाई, औषधि खानिदिइराखेको छ अहिलेसम्म। के गर्ने, यस्तै भयो छोरी, अब सबैजनाले सहयोग गरिदिनु। सबैभन्दा ठुलो कुरो यतिखेर मलाई सहयोगकै जरुरत छ भन्न चाहन्छु।
हजुर, अनि पहिला हामीले गत हप्ता भिडियो बनाएका थियौँ, त्यस भिडियो चाहिँ तपाईँको दोलखा गाउँपालिकातिर पुग्यो कि पुगेन?
खोइ पुगिसक्यो भन्छन् भन्न त फोन गर्दाखेरि भिडियो आएको छ, हामीले हेऱ्यौँ भनेर चाहिँ उताबाट कुरो आएको छ। तर अहिलेसम्म खोइ रकम उठ्ने कुरो उताबाट भनेको छैन अहिलेसम्म,
त्यहाँको वार्डदेखि केही त्यस्तो केही तपाईँहरूले विवरण जानकारी पाउनु भएको छैन?
छैन अहिले त्यस्तो केही छैन।
ल, उहाँ आग्रह गर्न चाहन्छु, दोलखा बिगु गाउँपालिका निवासी हुनुहुन्छ हाम्रो प्रकाश दियाली। उहाँको 14 महिने सानो नानीको अवस्था त देखिसक्नु भएको छ र आग्रह गर्न चाहन्छु गाउँपालिकादेखि पनि उहाँलाई थोरै थोरै सहयोग गरिदिनु होला, किनभने यस्तो बिरामी अवस्थामा हुनुहुन्छ, प्रायः सबै गाउँपालिकादेखि पनि सहयोग जुटिरहेको हुन्छ। बिगु गाउँपालिकालाई पनि आग्रह गर्न चाहन्छु, किनभने उहाँ सानो नानीको यस्तो अवस्था छ, सहयोग गरिदिनुहोस् थोरै थोरै, तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यो आग्रह गर्न चाहन्छु, किनभने तपाईँको थोरै सहयोगले नै नानीले नयाँ जीवन पाउनुहुनेछ। र अन्य दर्शकबिनहरू तपाईँलाई पनि हामी बारम्बार आग्रह गरिरहेका छौँ, नानीको अवस्थालाई पनि देखाएर सबैले सहयोग गरिदिनु होला।
अहिलेसम्म अब सहयोग अब दुईजनाले गर्नुभएको छ, एकजना साउदीबाट र एकजना कहाँबाट भन्थे नामै बिर्सेँ, ए जापानबाट आएको छ, दुईजनाले सहयोग गर्नुभएको छ।
जापानबाट।
र यसरी नै छिटो छिटो सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब अस्तिको भिडियो हाल्दाखेरि नै अब सबैले हेर्नुभयो होला, अहिलेसम्म दुईजनाले मात्रै गर्नुभएको छ, सकेसम्म छिटो गरिदिनु होला। मेरो छोरीको अवस्था अहिले देखिराख्नु भएको छ सबैजनाले र देख्नु पनि होला सबैजनाले भन्न चाहन्छु।
ओके, ल अन्तिममा अब दिदी के भन्न चाहनुहुन्छ?
म नि त्यही भन्न चाहन्छु, अब सबैले सहयोग गरिदिनु होला, मेरो छोरीको अवस्था यस्तो छ, सबैले सहयोग गरिदिनु, त्यही हो।
ओके, अन्तिममा दर्शकबिन हामी पनि अन्तिम अन्तिममा आइसकिसकेका छौँ, तर त्यो भिडियो हेरेर अलिक थोरैजनाले मात्र सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णले थोरै थोरै सहयोग गरिदिनु होला। त्यसको लागि हामी ब्याङ्क खाता नम्बर साथै कन्ट्याक्ट नम्बरहरू डिस्क्रिप्सनमा राख्ने नै छौँ र तपाईँले गर्नुभएको थोरै सहयोगले नै नानी छिटो चाँडो निको हुनुहुनेछ। र अन्तिममा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। भन्दै भन्दै आज भने यस भिडियोबाट ओझेल पर्छौँ। नमस्ते।